अनुगमनका क्रममा मुख्यमन्त्री कमलबहादुर शाहले सातै मन्त्रालयसहित प्रदेश सरकार मातहतका कार्यालय र सङ्घीय सरकार मातहतका कार्यालयको अवलोकन गर्नुभयो। उहाँले क्षतिग्रस्त संरचनाबारे जानकारी लिँदै तत्काल सरसफाइ गरी एकै कोठाबाट भए पनि सेवा सञ्चालन गर्न निर्देशन दिनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार मन्त्रालय र आर्थिक मामिला मन्त्रालयमा सबैभन्दा ठूलो क्षति पुगेको पाइएको छ। तर अन्य मन्त्रालयहरू तत्काल सरसफाइ गरी सेवा सुरु गर्न सक्ने अवस्थामा रहेको मुख्यमन्त्रीको भनाइ छ।
अब यो एकदमै महत्त्वपूर्ण मन्त्रालय हो। शिक्षा, स्वास्थ्य, सामाजिक सबै एक्टिभिटी यहाँबाट हुने भएको कारणले अब क्षतिको हिसाबले पनि त्यति क्षति छैन, कम क्षति नै छ। त्यस कारणले यसलाई एकदमै स्पिडमा, द्रुत गतिमा जाने यो मन्त्रालयका सेवा सुविधाहरू अगाडि बढाउने सन्दर्भमा अहिले विशेष गरी कर्मचारी साथीहरूलाई मेरो अनुरोध के छ भने अघि पछिभन्दा यो समय अलिकता अप्ठ्यारो सिचुएसन छ। मुलुकको सबै परिस्थिति तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले कर्मचारी साथीहरूले पनि अरू पोलिटिकल लिडरहरूले।
अनुगमनका क्रममा मुख्यमन्त्री शाहले कैलाली जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, भन्सार, सरकारी वकिल, नापी, मालपोत लगायतका कार्यालयको पनि अवलोकन गर्नुभयो। यस्तै उहाँले क्षतिग्रस्त प्रदेशसभा सचिवालयमा पुगेर सभामुख भीमबहादुर भण्डारीसँग अवस्थाबारे जानकारी लिनुभएको हो।
सन्दर्भमा हामी अगाडि बढ्ने गरी प्रारम्भिक तयारी गर्दैछौँ र केही ठाउँहरूमा बचेका ठाउँहरूमा हाम्रा विभिन्न इकाइहरू स्थापना गर्दै अगाडि जाने कुरा भएको छ र तपाईँहरूले पनि हेरिराख्नु भएको छ। प्रदेश सभा सम्भवतः धेरै पूर्णता नभनौँ 80देखि 90% सम्म कम्प्लिटली जलेको छ र अब हामी पुनर्निर्माणमा अगाडि जान्छौँ।
मुख्यमन्त्री शाहले 24 गतेको आन्दोलनमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै अब पुनर्निर्माणमा लाग्नुपर्ने जोड दिनुभयो। उहाँले प्रदेश सरकार मातहतका सबै कार्यालयलाई चाँडै सेवा प्रवाह गर्न निर्देशन दिनुभयो।
मेरो स्पष्ट सबै मन्त्रीजीहरूलाई, सचिवजीहरूलाई, कार्यालय प्रमुखजीहरूलाई छिटोभन्दा छिटो सेवालाई कसरी अगाडि बढाउन सकिन्छ त्यो सन्दर्भमा र संरचनाहरू जो आगजनी तोडफोड भएको छ त्यो आगजनी तोडफोड भएका संरचनाहरूलाई कसरी सरसफाइ गरेर त्यहाँ कसरी व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ, छिटोभन्दा छिटो 2-4 दिनभित्र नै यो प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भनेर हाम्रो आज पनि मैले सबैलाई भनेको छु र तपाईँहरूको मिडिया मार्फत पनि त्यो आग्रह गर्न चाहन्छु।
अनुगमन टोलीमा भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, सामाजिक विकास मन्त्री मेघराज खड्का, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा पनि सहभागी हुनुभएको थियो। मन्त्रीहरूले संरचना पुनर्निर्माण गर्दै वर्तमान आवश्यकता अनुसार सेवा सञ्चालनमा जोड दिएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।